हेलो साथीहरू, नमस्ते अनि welcome छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि यो भिडियो चाहिँ मैले कहाँदेखि कैद गरिरहेको छु भने हाम्रो सत्तलदेखि। हेर्नुहोस् न, म आज त यस्तो राम्रो छ नजर, हेर्नु न नजरा नजरा नजरा, वाउ।
यहाँ पो हैरान गर्छ उता किन।
अनि यता चाहिँ रहेको छ हाम्रो बैदर भन्ज्याङ, अनि यता छौँ हामी। Welcome छ मिस तपाईँलाई मेरो भ्लगमा। अहिले त हामीले छिटो छिटो ल्याउन पाइरहेका छौँ भ्लग, दुईजना दुईजनै कन्टिन्यू देख्न पाइरहनु भएको छ। तर दिङला चाहिँ अस्ति नै म जान्छु भनेर तपाईँहरूलाई योभन्दा अघिल्लो भ्लगमा पनि भनेको थिएँ नि त, त्यही भएर हामी जाँदैछौँ।
अब सक्दिनँ बुहारीले बुहारी ल्याएर अब काम छैन भन्छ।
कस्तो लागिरहेछ? रमाइलो।
त्यसो हुन्छ।
कस्तो लागिरहेछ?
रमाइलो।
गाइस, अब चाहिँ हामी दिङला जान्छौँ। अनि दिङलामा म जेनिसा विश्वकर्माको यस्तो बिग फ्यान भएको छु, उहाँ गएर उडी उडी चुप्पा दिन्छु यस्तो यस्तो। अनि हाम्रो उहाँ चाहिँ के भइरहेछ भने पालिका स्तरीय प्रथम सरानन्द कप भइरहेछ महिलाको।
हाम्रो केदार
मैले के भने प्रथम सरानन्द भलिबल प्रतियोगिता भइरहेछ। अनि त्यतिखेर होइन, अनि त्यहाँबाट पहिलोचोटि भएको तर प्रथम पुरस्कार रहेको छ नगद 1,50,000। अनि दोस्रोलाई चाहिँ खोइ कति पो छ। अनि त्यहाँदेखि त्यो उनीहरूलाई चाहिँ 30-30 हजार छ नि। ल साथीहरू, त्यही। अनि अब चाहिँ हामी जान्छौँ यहाँबाट।
खोलामा नि फर्किने पऱ्यो। के को लागि गएको? यस्तै बाटोमा हुँदै दिङला जानु पाए।
अब त्यो मासु पुगेपछि पल्लो छ र पल्लो छ हुँदै।
सक्यो पिच।
मेरो तालिम छ 9 बजी तालिम।
ल गाइजहरू, अब चट्ट परेर हामी आइपुगेको छौँ दिङला। अनि हेर्नु न अनुहारको हुलिया, यहाँ मिस हेर्नु न मिस।
दिङलाहरू।
कस्तो देखेको छ्या।
पैसा सकिन्छ पर।
अनि हामी यहाँ आइसकेका छौँ होइन साथीहरू, चिन्दाइको गोरेटोमा। अनि त्यहाँबाट
परीक्षा।
ल है सर, ल है सर। ल है भरे, ल है, ल है, ल है। ल गाइजहरू, चट्ट परेर हामी आइसकेका छौँ यहाँ। अनि त्यहाँदेखि हामी चाहिँ फेरि यहाँ खाना रेडी भएको छैन र, अनि त्यहाँ परतिर गएर आउँछौँ। मिस, कस्तो लागिरहेछ?
अहिले नआएको ठाउँमा पो अलिक रमाइलो लाग्यो, स्वादै आइरहेको छ।
उसले बोल्दाखेरि मेरो रियाक्सन सधैँ वाला हुन्छ। आज म चुपचाप साइलेन्ट बस्छु, चुपचाप दिङला छ।
अहिले ठोक्छ।
गाइस, हामी यहाँ डुल्दैछौँ होइन, के काम ल्याएको पसलै बन्द रहेछ। अनि त्यहाँबाट हामी त्यहाँबाट यता जाँदैछौँ। अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछौँ ल।
दुईपट्टि नै रहेछ।
ए हामी तपाईँहरूलाई एउटा कुरा देखाउँछौँ ल।
दुईपट्टि नै रहेछ।
एक्साइटेडवाला छौँ, एक्साइटेड। के छ भनेदेखि यहाँ हेर्नु न, यहाँ बालेन दाईको फोटो रहेछ के यहाँ दुईपट्टि। गाइस, हाम्रो प्रधानमन्त्रीज्यूसँग फोटो खिचेर गइसक्यौँ हामी। आज हाम्रो यहाँ भेट भएको थियो, प्रधानमन्त्रीज्यूसँग आज भेट भयो। दर्शन, तपाईँले छेउमा भेट्दा कस्तो छ, कस्तो हुनुहुन्छ होला क्या तपाईँ? एकछिन लु, यहाँ देख्न पाइयो। छेउमा हेर्न पाउँदा कस्तो हुनुहुन्छ होला कि? जाउँ लु। Welcome छ मेरो भ्लगमा। अनि सरानन्दको टिम हुटिङ लाउनु कि नलाउनु?
नमस्ते। नमस्ते, मेरो नाम चाहिँ भाग्य न्यौपाने। हजुरहरूलाई दिङलामा स्वागत छ होइन। गेम चाहिँ भरे कति बजीदेखि?
सन्चै हुनुहुन्छ? को हो उहाँ?
के जाति हो म चिन्दिनँ। ढेँडै हो, धोका खान्छु म, दोबारा नै खाऊँगा।
एकदिन लु लु मेरो मोबाइल
सुलुलुलु सुलुलुलु।
को मान्छे हो? ए साथीहरू, हामी खाना खाएर यतातिर आउँदैछौँ। मेरो कपाल चाहिँ यहाँ भक्तेको दिदी बहिनीको जस्तै देखिरहेको छ। अनि हामी ठुलो बजारपछि एकैचोटि अहिले आएको आउन चाहिँ। अनि यहाँबाट अब हामी जान्छौँ यहाँ सरानन्दको शालिग भएकोतिर। मन्दिरमा होइन, शालिगमा जाउँ न। हामी पहिला यता जान्छौँ। हेर्नुहोस् कस्तो भयो क्या कपाल, यो भएन कि यो कपाल भएन। हेर्नुहोस् टक्क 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 टक्क। हामी दिङला बजार आएको बेला सधैँ घाम लाग्छ भन्नु नभएको। हेर्नुहोस्, हेर यहाँ छ ए, हेर्नु पोखरी छ क्या। यहाँबाट गेम हुने यहाँ हो। हामी आएका छौँ यहाँ शालिग भठाउँमा। मिस कल्पु कति राम्रो हेर्नु न, मान्छे राम्रो हो कि मेरो मोबाइल राम्रो हो कि ड्रेसअप राम्रो हो कि रातो न रातो हेरेको छु। ल गाइस, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो षडानन्दको मूर्ति यहाँ छ। यस्तो त देखिन्छ। अनि यस्तो छ, यता वरिपरिको नजराहरू चाहिँ यस्तो छ। मिस कल्पु is here. अब जान्छौँ हामी मन्दिर। ए उहाँले ढोक्नु भयो, मैले यहाँभित्र छिटो छिटो ढोकेँ। यहाँ मन्दिर कस्तो राम्रो देखेको यहाँ रुखको फेदमा। हो यो मान्छे को हो? ल यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो छ यहाँ, यहाँ यस्तो छ। कल्पना मिस यो के हो अरे?
देउता हो देउता सब।
ए अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ मन्दिर रहेको छ। यता यस्तो छ, यहाँ हेर्नुहोस् यस्तो। अस्ति आउँदा त यहाँ भजन कीर्तन चलिरहेको थियो। हेर्नु न एकचोटि सट्ट घुमेर आउनु न। हेर्नु न यहाँ है राति टक्क बत्ती लगायो भने कति राम्रो देख्छ। झन्डै मोबाइल पो झरेछ बत्ती लाउने चक्करमा। हेर्नुहोस्, आहा हेर्नुहोस् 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 कति शीतल हो है। रुखको फेद भनेको रुखको फेद हो भन् जस्तो भइरहेको नि। ए यहाँ मुखै बिगारी बिगारी खेल्दैछ है हाम्रो यहाँ।
गुली गर्छ बाबुहरूले।
अब भाइले उचाल्छ हेर्नु है। अह सकेन। ल गाइस त्यहाँ देखाउन सकिनँ, भाइहरू पहलमान पहलमान रहेछ, जुरुक जुरुक यसरी उचालिरहेको थियो, यसरी यसरी जुरुक जुरुक उचालिरहेको थियो। अनि हेर्नुहोस् यता यस्तो छ, यता हेर्नुहोस्। खोइ मोबाइलै भेटिनँ के। अब हामी जान्छौँ गाइस, यति नै हो मन्दिरको परिसरहरू तपाईँहरूले देख्न पाइहाल्नुभयो। के देख्यो? के पो हो ब्याग भनेको साँच्ची? के हो झोला भनेको? म त नेपाली नै बुझ्दिनँ। श्री षडानन्द सीताराम गुठी। ल ल लाग्यौँ हामी अब। Miss Kalpu is here. दिङला बजार हामीलाई नचिन्ला त भनेको। अब मिसले मलाई बरफ किनेर खुवाउनुहुन्छ अनि हामी त्यहाँदेखि सरासर गेम भाटामा जान्छौँ। तपाईँहरूलाई हाम्रो षडानन्दको पहिलो महिला कप कि प्रथम षडानन्द कप हामी देखाउँछौँ है। मिसले हेर्नु बरफ किनिदिनुहुन्छ मलाई, दुईवटा किनिदिनुहुन्छ, दुईवटा।
पुजिन है।
हामी गरिब छौँ, कसैले फ्रीमा दिए नि हुन्छ एउटा एउटा।
कहाँ छ अरे?
यहाँ हजुर
ट्याङ्क रहेछ नि।
खाऊँ न नि। मिसले किन्दै हुन्छ यहाँ बरफ।
कहाँ अरे?
कति मिलनसार बहिनी हौ, कुल्फीको बरफ खाएको थियो भनेको ऊ पर पाइन्छ भनेर देखाइदिएँ। अनि हामी फेरि यता जाँदैछौँ। अब चाहिँ गेम भएकोतिर जान्छौँ ल।
देखाइदियो नि।
गाइस हाम्रो चाहिँ यहाँ हेर्नु न सोल्टिनीको पाप। अहहा, प्रथम षडानन्द, ओह नो, प्रथम दिङला कप रहेछ।
अनि हामी दुईजना यहाँ बसिरहेका छौँ। अनि छाताले हामीलाई ब्ल्याक ब्ल्याक देखाएर, तर हामी राम्रै छौँ होइन।
होइन,
अनि त्यहाँदेखि यहाँ रक भ्लग देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ पछाडि भलिबलको क्रेज हेर्नको लागि यतिको मान्छे आतुर हुनुहुन्छ। हामी चाहिँ अगाडि बसिराखेका छौँ। अनि कति राम्री राम्री देखेको को हो? हामी हो, हुन त हो। अलिक घाम चर्केपछि हाम्रो फेसमा अलिक के भन्नु त्यो ब्लड प्रेसर हाई हुन्छ क्या, त्यही भएर काली काली देख्छु म चाहिँ। उहाँ चाहिँ गोरी गोरी, उहाँ त राम्री हुनुहुन्छ।
म त राति हो कि
लगायत जस्तै छ। यहाँ हेर्नुहोस्, 4 नम्बर हाम्रो सोल्टिनी, 8 नम्बर गङ्गा तामाङ, 7 नम्बर।
खै यहीँ देखाउनु।
म कार्यक्रममा अझै अगाडि लैजाने
गेम
अझै अगाडि अलिक यता उता अगाडि
अनुमति चाहन्छु।
सुरु हुन लागेछ।
अबको हाम्रो कार्यक्रम राष्ट्रिय गानको कार्यक्रम रहेको छ।
अलिक अगाडि यता यता।
तसर्थ राष्ट्रिय एकता, गर्व र श्रद्धाको प्रतीक हाम्रो गौरव
ल ल राष्ट्रिय गानको बेला सरेर जाउँ न उता। ल गाइस, अब चाहिँ गेम स्टार्ट हुन आँटिरहेको छ है। अघि चाहिँ हामी उतापट्टि गइरहेको थियौँ किनकि सरानन्दको उतापट्टि बस्छ भनेर उतापट्टि गएको, लास्टमा धोका पाइयो अनि यतापट्टि आइरहेको छौँ। अहिले हावा चल्न आँटिरहेको छ होइन, पानी आउला जस्तो छ, खोइ के होला होला। हाम्रो पर्मिला राईज्यू चाहिँ उता हेर्नु सबैलाई शुभकामना दिन जानु भइरहेको छ हेर्नुहोस्।
प्रदान गर्न सक्नुहुनेछ र आशा छ।
दोसाला पनि उडाइदिइसक्नु भएछ मलाई। पानी पानी थालो, घर कसरी जाने हो आज म घर जाँदिनँ होला।
पानी पऱ्यो एकमा चाहिँ हाम्रो सरानन्द टिमले जितिसक्नु भएको छ 11-25, 11मा गेम हानिदिनु भएको छ। अनि 3 नम्बर जर्सीको बिग फ्यान, 12 नम्बर 22 नम्बरको
नि पनि काट्न दिनु भएन।
स्वागत योभन्दा पछाडिको एउटा स्वागत नृत्य समेत रहेको छ।
बिग फ्यान। अह
स्वागत नृत्यमा नाच्ने बहिनीहरू आफ्नो गीत हाम्रो प्राविधिक कक्षमा उपलब्ध गराएर तयारी अवस्थामा रहनको लागि म हार्दिक
आउँदै हुन्छ कल्पना खत्री। ए हो
ए बल्ले बल्ले ए बल्ले बल्ले
अनुरोध गर्न चाहन्छु। स्वागत गीत प्राविधिक कक्षमा तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ए ल साथीहरू यस्तै छ ए। मान्छे चाहिँ तातेको छ ए, तातेको छ, तातेकै हो यत्तिको चाहिँ।
जेनिसा र साथीहरूको टिम उहाँहरू तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अँ जेन्सन कति होला? ल गाइस यतापट्टि आमचोक छ, आमचोकलाई अलिअलि यसो ल ल निन्ताजी ओइ हेर बहिनी हो त्यतिको चाहिँ हुनु पर्यो क्या।
बल कट्न सकेनन्।
के होला
आमचोकलाई नम्बर आमचोक 5, आमचोक 9, सरानन्द 5, 9-5।
मिस्के खाँदै हुन्छ। यहाँ हेर्नु न किटक्याटले को छ्या नेपालीले लियो, फेरि नेपालीले हानो। गाइस यहाँ हेर्नु न, यहाँ लिम्बुनीको त्यहाँ खुट्टा फर्केको छ, गाह्रो छ।
के छ
कसले गाइस एकछिन लिम्बुनीको
7 नम्बर है, छोटा डन, छोटा डन।
अब 7 नम्बरलाई ताकी ताकी छोटा छोटा डन तर फुल धमाकाका साथ उपस्थित भइसक्नु भएको छ हाम्रो 7 नम्बर। उहाँको नाम के हो थाहा छैन। ल गाइस फेरि एक्सिडेन्ट पछि हाम्रो
कस्तो खेलेर म हेर्नु है अब।
गाइस मान्छेको चहलपहल हेर्नु त, बल्ले बल्ले यहाँ आउँदै हुनुहुन्छ सरानन्दको सपोर्टर। यहाँ हेर्नु मान्छे, आमामामामा मान्छे हेर्नु त, मारेको छ ए, मारेको छ गाइस। आहा ल गाइस फाइनल। मम्मी अब एक बिगारो भने सकिगयो।
घरतिर जाने, घरतिर जाने।
ल साथीहरू आमचोकले जितेर यता फोटो सेसन हुँदैछ। अनि मान्छेको चहल पहल गइसक्यो, हामी यता थियौँ। हेर्नुहोस् आमामामामामा ल साथीहरू, चट्ट परेर हामी चाहिँ यतातिर घुमेका घुमेका छौँ। हेर्नुहोस् अहिलेको मौसम चाहिँ यस्तो भइरहेछ। हाम्रो नगरपालिका यहाँ छ। अनि त्यहाँदेखि हजुर, अनि त्यहाँदेखि होइन मेरो त स्वर ठिकै हो, यहाँ म्याडमको स्वर सुन्नु न। कल्पना मिस,
हजुर
यो मान्छेको स्वर कसले लग्यो? हाम्रो मिस कल्पुको स्वर चाहिँ हाम्रो सरानन्दका खेलाडीहरूले लैसक्नु भएको छ, किनकि स्वर सुन्नु न
यत्रो स्वर सुकुन्जेल हुटिङ लायो लास्टमा।
केही छैन, गेममा हारजित भइहाल्छ, त्यो पनि रमाइलो लाग्यो, त्यही हो के भन्नु। कति राम्रो राम्रो खेलाडीहरूको गेम हेर्न पाइयो। हामी त भाग्यमानी पो भन्नुपर्छ, भाग्यमानी। यहाँ हेर्नुहोस् उहाँ यस्तो बेच्दै हुनुहुन्छ, हामी यता छौँ है, यता यता छौँ है, यता। ल ल हामी गयौँ अब यहाँबाट। गाइस अब अरू केही भेट्न सकेन, अब खोर्सानी लिएर जान आँटेको यहाँ। पुग्छ होइन त?
कस्तो देखिरहेको छ उपर हेर।
अरे म्याम यहीँ बस्नु हुने? म्याम नजानु हुने?
जाने
अनि छिटो जाउँ न।
पख नि त पैसा
ल साथीहरू हामी यहाँबाट जान आँटिरहेका छौँ, किनकि अब चाहिँ गाडीले छोड्न आँटिसकेको छ। अनि मैले खोर्सानी मात्रै बोकेँ अनि जान आँटिरहेको छु। यताको चहल पहल चाहिँ यतिको तातेको छ है। ल ल सरानन्दलाई हुटिङ लाउने मान्छे उहाँ हो। मैले त कसलाई लगाएँ तपाईँहरूलाई थाहा छँदैछ होला। हामी यताको यस्तो छ है। यहाँ हेर्नु कति राम्रो फुल, अलिअलि काउली परेछ यो गमलामा, नत्र त वाउ वाउ वाउ। ल ल गाइजहरू लाग्यौँ, पानी पर्दै घाम लाग्दै स्यालले बिहे गर्दै के गर्नु, फेरि आउनु नि
हजुर के आउनु मेन म बुबाको दबाई लिन आएको, दबाई नै पाएन।
शीतल भयो। ल गाइज अब लाग्यौँ हामी यहाँबाट। अनि स्वर चाहिँ अलिक सानो भयो जस्तो लागिरह होला, अघि हुटिङ लागेकोले अलिक घाँटी खाएर खेर गरेर चाहिँ के पानी खायौँ र पनि। ल हेर्नु सट्ट लाएर हाम्रो दिङला बजार। अरे वाह, पैसा नछैछ देखाएको छ पैसा जस्तो। हेर्नु यो घर जति म छु।
हाम्रो दानाले हानिन्छ
कोही उही घर उजा
हामी डान्सको फ्यान हो भनेर
भन्न। नाइ साथीहरू लाग्यौँ यस्तै छ।
फोटो पनि खिचौँ न भन्ने, एकछिन फोटो खिच्नु भने हान्दिनँ।
ए के अरे ल साथीहरू सत्तल आइपुगेका छौँ हामी फर्केर। अनि त्यहाँदेखि हाम्रो सत्तलमा चाहिँ यहाँ श्रम संस्कृति पार्टीका यस्तो डस्टबिन रहेछ। वाउ राम्रो लाग्यो। त्यस्तै त्यस्तै छ है। मलाई यहाँको यो युनिक लागेको चाहिँ यो हो। अनि यस्तो पानी परेर यस्तो छ। अनि त्यहाँबाट के हो यो?
हेलो भतिज, भान्जा, मिठो खालको चटपटे बनाउँदै गर त।
अनि त्यहाँदेखि हामी लिम्बुनी, अनि त्यहाँबाट जेनिसा, अनि
अँ
यिनीहरू कहाँबाट आएको?
सुस्मिता, अनि भावना, सबैको बिग फ्यान।
ल,
सबलाई माया छ, सबलाई माया छ।
अँ
अनि मेरो मञ्जुश्रीमा
1400 हौ काका,
तिनजना आउँछौँ हामी, तिनजना 100 रुपियाँ बनाउनु त मिठो खालको।
मैले मञ्जुश्रीमा एउटा एउटा फोटो खिचेको छु होइन।
14,000 दिन आँट्नु भयो क्या
त्यो अब मञ्जुश्रीबाट आएन भने के हुन्छ, के हुन्छ होला?
अँ ल फास्ट। अँ मलाई त्यस्तै लाग्यो।
म चाहिँ जेनिसाको बिग फ्यान।
ल फेरि फेरि हो हुन्छ भन्नुहोस् न।
मैले त हिजै देखेको के, त्यही भएर आएको छेउबाट प्रत्यक्ष हेरौँ न भनेर। उडी उडी चुप्पा। तर केही छैन, गेममा हारजित हुन्छ नि त, हुन्छ नि त।
अँ होइन होला जस्तो गीत चाहिँ बजाउनु।
हो ल हे सरर पानी घटामा गाई चाहिँ यस्तो देखिरहेको छ ए टुकडुङ डाँडा। अब के ऋतु आयो? बसन्त। ल साथीहरू त्यस्तै हो, चट्ट लगाएर गेम चाहिँ हेरिगयौँ होइन। अब गेममा हारजित भइहाल्छ, जो जो जसो भए पनि एकजनाले हारे पनि एकजनाले जित्नै पर्ने हो, एक टिमले हारे पनि एक टिमले जित्नै पर्ने हो, एक टिमले जिते पनि एक टिमले हार्नै पर्ने हो होइन। त्यही भएर त प्रतिस्पर्धा भएको नि, नत्र भने किन कम्पिटिसन भइरहेको थियो र भने। अनि त्यही भएर अनि यो गेममा चाहिँ मलाई जेनिसा, सम्झना, त्यहाँदेखि यतापट्टि लिम्बुनी भन्यौँ हामीले, अनि अर्को सुनिता, अनि अर्को को को हुनुहुन्थ्यो, धेरैजनाको गेम हेर्न पाइयो, खुसी लाग्यो। के भन्छ यो सरानन्द दिङला कप लेखिरहेको थियो, दिङला कपले पनि यतिको आयोजना गरेर यतिको खेलाडीहरूलाई बोलाएर हाम्रो यो सिधा हेर्न पाउनु र लाइभमा हेर्न पाउनु धेरै फरक हुन्छ क्या। त्यही भएर अब के भन्नु, प्रतिस्पर्धा भएकै हो, अब त्यति साह्रो उयो पनि थिएन। अब एउटा टिमले हारे नि एउटा टिमले हार्नै, एउटा टिमले हारे पनि एउटा टिमले जित्नै पर्ने हो, त्यही हो, अब के भन्नु होइन। तर सबको गेम हेर्न पाइयो, त्यसमै खुसी छु। अनि त्यहाँदेखि महिलाहरूले यत्तिको गेम खेल्दाखेरि मलाई कस्तो खुसी लाग्छ भने नि, अब 10 क्लाससम्म पढ्दा, 10 क्लाससम्म चाहिँ मैले पनि खेलेको हो, तर त्यस्तो राम्रो पर्फेक्ट त होइन, जे भए पनि अब स्कुल लेभलमा के भन्नु होइन, त्यस्तो थियो। अनि मलाई कस्तो खुसी लाग्छ क्या। अनि हाम्रो चाहिँ 13 र 14मा टिम नै छैन क्या, भाले गेम गर भने पनि छैन भनेको। 12 क्लाससम्म छ हाम्रो 14 नम्बर वडामा स्कुल। यो स्कुलबाट त निस्किनु पर्ने हो नि एक टिम त। पहिला हामी 10 क्लाससम्म पढ्दाखेरि हाम्रो भाले गेम भयो भने निस्किन्थ्यो कि, 13बाट पनि निस्किन्थ्यो, यता 14को पनि थियो, अहिले चाहिँ छैन। त्यही भएर एउटा एउटा अब के भन्नु, अलिक हाइट भएकोहरू, कतिले भन्छ हाइट नभए पनि गेम खेल्न सकिन्छ भन्छ, तर अलिक हाइट भएकोहरू इन्ट्रेस्ट हुनेहरूले त खेल्दा हुन्छ नि त। अनि मलाई खुसी लाग्यो, त्यही भन्न चाहन्छु। अब हाम्रोबाट पनि एक टिम जति चाहिँ निकाल्नु पाए खुसी लाग्थ्यो। अरू के भन्नु, अब यस्तै हो। अब भिडियो सिडियो हेरिहाल्नु भयो, अब लाइक कमेन्ट गर्नुहोस्। अब हामी 900को के भन्नु, 900को तर्खरमा कुद्नुपर्छ सब्सक्राइबर पनि होइन। कस्तो लाग्यो त? रात परेर आइपुग्यो, गेम पनि ढिलो भयो, पानी पऱ्यो। अब चाहिँ साथीहरू बिदा माग्छु तपाईँलाई यो भ्लग यो भिडियोबाट। अनि अब हामी भेट्नेछौँ अर्कै भिडियोमा। ओके, बाई बाई साथीहरू, बाई। यो चाहिँ देखाएको होइन है, हातमा लगाएको थिएँ नि तपाईँहरूलाई प्रदर्शन मात्रै गरेको। ल साथीहरू त्यस्तै हातभन्दा त अनुहार पो किरमिर देख्छु त।